आज चैत 26 गते आजदेखि चाहिँ एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 7,80,200 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू यस कम्पनीको आइपिओ चाहिँ हामीले चैतको 30 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ। अब साथीहरू हामीले यस एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला, साथै हामीले यो कम्पनीको सेयर महँगोमा किन्दैछौँ या घाटा खाएर किन्दैछौँ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले यस कम्पनीको आइपिओ सेयर भर्यौँ भने बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ साथीहरू। त्यसैले साथीहरू आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्नु भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. अब साथीहरू हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू यस company Apollo hydro power limited कम्पनीले चाहिँ हामीलाई आफ्नो आइपिओ सेयर प्रति किता कतिमा बिक्री गरिरहेको छ त्यस सम्बन्धी जानकारी लिउँ साथीहरू। यस कम्पनीले चाहिँ हामीलाई है एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा नै बिक्री गरिरहेको छ र यस कम्पनीको आइपिओ सेयरमा हामीले न्यूनतममा पनि 10 किताको लागि चाहिँ आवेदन दिनुपर्ने हुनेछ साथीहरू है। अनि 10 किताको लागि आवेदन दिँदा चाहिँ हाम्रो आरएस 1000 रुपियाँ चाहिँ लगानी लाग्नेछ। यो कम्पनीले एकदमै कम किता आइपिओ सेयर निष्कासन गरेको हुनाले साथीहरू हामीले चाहिँ यस कम्पनीको न्यूनतममा पनि 10 किताको लागि मात्रै आवेदन दिँदा पुग्छ, योभन्दा बढी हामीले आवेदन नदिँदा पनि हुन्छ है साथीहरू। त्यसैले चाहिँ तपाईँहरूले धेरै किताको लागि आवेदन दिएर आफ्नो पैसा होल्ड गराउनु भन्दा हामीले न्यूनतममा पनि 10 किताको लागि मात्रै आवेदन दिनुपर्नेछ। त्यसैले तपाईँहरूले पनि 10 किताको लागि मात्रै आवेदन दिनुहोला है साथीहरू। साथीहरू हामीले चाहिँ यस एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीको यो आइपिओ किता कतिमा बिक्री गरिरहेको छ भन्ने कुरा जानकारी लियौँ। अब साथीहरू यस एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीको वित्तीय अवस्थाहरूको बारेमा जानकारी लियौँ, जस्तै यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ भन्ने कुराको हामी जानकारी लियौँ। साथीहरू यस एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीको वास्तविक रिपोर्ट अनुसार हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको इपिएस के कति रहेको छ त्यस सम्बन्धी जानकारी लियौँ। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2081-82 को वास्तविक रिपोर्ट हेर्नु भने साथीहरू यस कम्पनीको इपिएस अर्निङ पर सेयर भनिन्छ र धेरै भिडियोमा मैले भनिसकेको छु इपिएस भनेको के हो भनेर। र तपाईँहरूले चाहिँ इपिएस सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि चाहिँ हाम्रो च्यानल भिजिट गर्नुहोला र जहाँ चाहिँ हामीले इपिएस सम्बन्धी जानकारीमूलक भिडियो बनाएको छौँ त्यो भिडियो हेरिसकेपछि तपाईँहरूले इपिएस भनेको के हो भनेर राम्रोसँग चाहिँ बुझ्न सक्नुहुनेछ साथीहरू। अब यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको इपिएस कति रहेको छ भन्दाखेरि साथीहरू यस कम्पनीको इपिएस चाहिँ आरएस 4 रुपैयाँ 70 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ साथीहरू। 4 रुपैयाँ 70 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। भनेको मतलब यस कम्पनीको इपिएस चाहिँ राम्रो नै रहेको छ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र सामान्य तपाईँहरूलाई फेरि पनि म बुझाइदिन्छु नयाँ आउने साथीहरूको लागि चाहिँ यस कम्पनीको इपिएस भनेको मतलब जस्तै तपाईँले चाहिँ यो कम्पनीको एक किता सेयर 100 रुपियाँ हालेर होइन 100 रुपियाँ हालेर किन्दै हुनुहुन्छ नि त। यो कम्पनीको एक किता सेयर चाहिँ एक किता सेयर तपाईँले 100 रुपियाँ हालेर किन्दै हुनुहुन्छ भने यो एक किताले कति कमाएर दिन्छ, 100 रुपियाँ लगानी लाउनु भन्छ भने त्यो 100 रुपियाँले कति कमाएर दिन्छ भन्ने कुरा बुझ्ने हो कि इपिएस भनेको चाहिँ। अब यस कम्पनीको हकमा चाहिँ अहिले चाहिँ यस कम्पनीले 4 रुपियाँ 70 पैसा चाहिँ तपाईँलाई कमाएर दिइरहेको छ होइन। 100 रुपियाँ लगानी लगाएर एक किता किन्नु भएको छ भने यो एक किताले तपाईँलाई कमाएर दिएको भनेको 4 रुपियाँ 70 पैसा चाहिँ हो भनेर यसरी बुझ्न सक्नुहुनेछ। भनेको मतलब यस कम्पनीको इपिएस हेर्ने पनि यस एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीको इपिएस अहिले पनि हेर्ने हो भने राम्रो रहेको छ भन्ने कुरा तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। भनेको मतलब यस कम्पनीले चाहिँ तपाईँलाई इपिएसमा चाहिँ 4 रुपियाँ 70 पैसा चाहिँ यसले दिइरहेको छ भन्ने कुरा तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ साथीहरू। अब यस कम्पनीको इपिएस त हामीले हेऱ्यौँ होइन, इपिएस राम्रो रहेको छ भन्ने कुरा पनि बुझ्यौँ। अब यस कम्पनीको नेटवर्थ कस्तो रहेको छ भन्ने कुरा बुझौँ है साथीहरू। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2081-82 को रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको नेटवर्थ है, नेटवर्थ भनेको मतलब नेटवर्थको सम्बन्धी पनि हामीले पहिले नै जानकारीमूलक भिडियो बनाएको छु, धेरै भिडियोहरूमा मैले भनि पनि रहेको हुन्छु। र नेटवर्थ सम्बन्धी पनि तपाईँले चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँले हाम्रो च्यानल भिजिट गरेर नेटवर्थ सम्बन्धी जानकारीमूलक भिडियो हेर्नुहोला, अनि तपाईँले नेटवर्क भनेको के हो भनेर राम्ररी बुझ्न सक्नुहुनेछ। र नेटवर्थ चाहिँ यस कम्पनी कति रहेको छ भन्दाखेरि साथीहरू आरएस 111 रुपैयाँ दशमलव उनान्सय पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू। भनेको मतलब यस कम्पनीको नेटवर्थ पनि राम्रो रहेको छ, तपाईहरुले बुझ्न सक्नुहुन्छ। र सर्टकटमा म नयाँ आउने साथीहरूलाई बुझाइदिन्छु। नेटवर्थ भनेको चाहिँ यस कम्पनीको एक्चुअल सेयर प्राइस भनेर तपाईले बुझ्न सक्नुहुनेछ है। एक्चुअल सेयर प्राइस, यस कम्पनीको सेयर भ्यालु भनेर बुझ्न सक्नुहुनेछ। यस कम्पनीको नेटवर्थ पनि एकदमै राम्रो रहेको छ। अहिलेसम्म हामीले के के हेऱ्यौँ भन्दाखेरि साथीहरू, यस कम्पनीले एक किता सेयर हामीलाई कतिमा बिक्री गर्दैछ भन्ने कुरा हेऱ्यौँ, 10 किता किन्दाखेरि हामीले कति लगानी लाउनु पर्छ भन्ने कुरा पनि हेऱ्यौँ। साथै यस कम्पनीको इपिएस को बारेमा बुझ्यौँ। इपिएस चाहिँ यस कम्पनीको पोजिटिभ रहेको छ भन्ने कुरा तपाईहरुले थाहा पाउनुभयो। भन्दा यस कम्पनीको इपिएस चाहिँ 4 रुपियाँ 70 पैसा रहेको छ भनेर त धेरै राम्रो पनि भन्न सकिनँ, तर नराम्रो भन्दा त एकदमै राम्रो रहेको छ। यस कम्पनीको इपिएस 4 रुपियाँ 70 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ भन्ने कुरा हामीले बुझ्यौँ। साथै नेटवर्थ पनि हेर्दाखेरि नेटवर्थ पनि एकदमै राम्रो रहेको छ। यस कम्पनीको नेटवर्थ पनि 111 रुपियाँ दशमलव उनान्सय पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। भनेको मतलब सर र अहिलेसम्म हामीले हेर्दाखेरि सबै कुरा पोजिटिभ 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 रहेको छ भन्ने कुरा हामीले अहिलेसम्म बुझ्यौँ साथीहरू। अब साथीहरू तपाईहरुको मनमा के जिज्ञासा आएको होला भनेपछि हामीले यो कम्पनीको एक किता सेयर चाहिँ 100 रुपियाँ हालेर किन्दैछौँ भनेपछि हामीले यो कम्पनीको सेयर घाटा खाएर या नाफा खाएर के खाएर किन्दैछौँ भन्ने कुरा त बुझ्नु पर्यो। किनभने खल्तीबाट हाम्रो पैसा गइरहेको हो नि त। खल्तीबाट जहाँ हामी पैसा लगानी लाउँदैछौँ भनेपछि जहाँ लगानी लगाएको ठाउँ हो त्यहाँ लगानी लगाएर हामीले प्रफिटमा गेन गरिरहेछौँ या लस खाइरहेछौँ भन्ने कुरा पनि त बुझ्नु पर्यो। भनेको मतलब हामीले लगानी लगाएको पैसा चाहिँ कहाँ गइरहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि साथीहरू, हामीले चाहिँ एक किता होइन, एक किता सेयर कति किता सेयर साथीहरू, हामीले एक किता सेयर कतिमा किन्दैछौँ, हामीले यी 100 रुपियाँ हालेर किन्दैछौँ। 100 रुपियाँ हालेर किन्दैछौँ भने यस कम्पनीको एक्चुअल सेयर प्राइस होइन नेटवर्थसँग चाहिँ घटाइदिनु पर्ने हुन्छ। र घटाउँदाखेरि कति आयो भन्दाखेरि साथीहरू यहाँ चाहिँ 11 रुपैयाँ 99 पैसा चाहिँ हामीले सिधै प्रफिट गेन गरेका रहेछौँ। भनेको मतलब हामीले यो कम्पनीको एक किता सेयर 100 रुपियाँ हालेर किन्दैछौँ भने त्यसमा चाहिँ हामीले घाटा नखाई उल्टो फाइदा खाएर यस कम्पनीको सेयर किनिरहेका रहेछौँ भन्ने कुरा हामीले यहाँनिर नि बुझ्यौँ साथीहरू। भनेको मतलब हामीले 100 रुपियाँ लगानी लगाएर यस कम्पनीको एक किता सेयर किनिरहेका छौँ भने त्यसमा चाहिँ हामीले 11 रुपैयाँ 99 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरेका रहेछौँ भन्ने कुरा बुझ्नुभयो साथीहरू है। भनेको मतलब लगानी लाउँदा कुनै घाटा छैन भन्ने कुरा बुझ्नुभयो साथीहरू। अब हामीले एक किता सेयर मात्रै त किन्दैन, न्यूनतममा हामीले कति किता किन्ने हो साथीहरू? हामीले 10 किता सेयर किन्ने हो है। 10 किता सेयर किन्ने हो, 1000 लगानी लगाएर 10 किता सेयर किन्ने हो। भनेपछि अब 10 किता सेयर किन्दाखेरि हामीले कति प्रफिट गेन गर्यौँ त भन्ने कुरा पनि त थाहा पाउनु पर्यो साथीहरू है। 10 किता सेयर किन्दाखेरि चाहिँ हामीले सिधै 119 रुपैयाँ 90 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरेका छौँ साथीहरू। भनेको मतलब हामीले चाहिँ यो कम्पनीमा है, यो कम्पनीमा 1000 रुपियाँ लगानी लाएर 10 किता सेयर किन्दैछौँ भने 1000 रुपियाँ लगानी लाएर चाहिँ 10 किता सेयर किन्दैछौँ भने त्यहाँ चाहिँ हामीले सिधै 119 रुपैयाँ 90 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेका साथीहरू। नेप्सेमा लिस्टेड नहुँदा पनि यो कम्पनीको सेयर हामीले एक कितामा 11 रुपियाँ 99 पैसा प्रफिट गेन गरेका छौँ भने 10 किता 1000 रुपियाँ लगानी लगाएर 10 किता सेयर किन्दाखेरि हामीले चाहिँ सिधै 119 रुपियाँ दशमलव 90 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेका छौँ साथीहरू। भनेको मतलब अहिलेसम्म हामीले सरल हेर्दाखेरि सबै चिज हामीले पोजिटिभै पोजिटिभ देख्यौँ साथीहरू। जस्तै यस कम्पनीको इपिएस को कुरा गऱ्यौँ होइन, इपिएसमा पनि हामीले यस कम्पनीको इपिएस चाहिँ 4 रुपियाँ 70 पैसा रहेको छ र पोजिटिभ रहेको छ, राम्रो रहेको छ भन्ने कुरा पनि बुझ्यौँ साथीहरू। साथै नेटवर्थको कुरा गऱ्यौँ, नेटवर्थ पनि यस कम्पनीको 111 रुपैयाँ 99 पैसा रहेको छ, भन्नाले मतलब यस कम्पनीको नेटवर्थ पनि राम्रो रहेको छ। हामीले यो कम्पनीको एक किता सेयर कतिमा खरिद गरिरहेका थियौँ? 100 रुपियाँ हालेर एक किता सेयर 100 रुपियाँ हालेर किन्दै थियौँ भनेपछि 100 रुपियाँ हालेर किन्दाखेरि पनि हामीले चाहिँ यो कम्पनीको एक कितामा 11 रुपैयाँ 99 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेका छौँ साथीहरू। साथै हामीले एक किता त किन्दैन, 10 किता किन्ने भनेपछि 10 किता किन्दाखेरि पनि हामीले चाहिँ सिधै 119 रुपियाँ 90 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेका साथीहरू। भनेको मतलब यो कम्पनीमा हामीले लगानी लाउँदाखेरि कुनै घाटा छैन भन्ने कुरा हामीले बुझिसक्यौँ। र झुकिएर पनि 10 किताभन्दा बढी नदिनु होला, किनभने यो कम्पनीले थोरै किता आइपिओ सेयर निष्कासन गरेको हुनाले चाहिँ तपाईहरुले 10 कितालाई मात्रै आवेदन दिन सक्नुहुनेछ। धेरै किताको लागि दिएर चाहिँ आफ्नो पैसा फ्रिज मात्रै हुनेछ साथीहरु। त्यसैले चाहिँ फेरि लगातार आइपिओ आइरहेको हुनाले तपाईले आफ्नो पैसा फ्रिज गर्नुभन्दा बरु अर्को नेक्स्ट आइपिओ भर्नको लागि चाहिँ त्यो पैसा बचाएर राख्नु होला है साथीहरु। त्यो कुरा मैले सम्झाएको तपाईहरुलाई। तपाईले बढी पनि भर्न सक्नुहुन्छ, यो होइन कि कमै भर्नुहोस् भनेर, तर 10 किताभन्दा बढी भरेर खासै फाइदा छैन, 10 किता नै भर्ने हो। त्यसैले चाहिँ 10 किताकै लागि भर्नु होला। फेरि नेक्स्ट आइपिओहरू खुल्दैछ, त्यसैले त्यो भर्नको लागि तपाईसँग पैसा हुनेछ भनेर हो। र अहिलेसम्म हामीले सर हेर्दाखेरि इपिएस पनि पोजिटिभ, नेटवर्थ पनि पोजिटिभ, एक कितामा पनि हामीले प्रफिट खायौँ, 10 किता किन्दाखेरि पनि प्रफिट खायौँ भने चाहिँ सबै चिज राम्रो रहेको छ, सबै चिज गुड वेल रहेको छ। त्यसैले चाहिँ यो कम्पनीहरू चाहिँ भर्न नछुटाउनु होला साथीहरू। साथीहरू तपाईँलाई जानकारी कस्तो लागिरहेको छ, जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्नु, तल एउटा कमेन्ट छोड्नु, सक्दो भिडियोलाई सेयर गरिदिनु होला। र अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगैको बेललाई अन गर्न भने नबिर्सिनु होला, किनभने यस्तो जानकारीमूलक तपाईँले खोजेर पनि काहीँ पाउन सक्नुहुन्न। सो जानकारी मन पर्यो भने मात्रै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, नत्र भने नगर्नु होला साथीहरू है। अहिलेसम्म हामीले सबै कुरा पोजिटिभै पोजिटिभ हेऱ्यौँ। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न जिज्ञासा के आउन सक्छ भने यो कम्पनीको सेयर हामीले लङ टर्म राख्ने भने यो कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन्छ कि दिन्न भन्ने तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा आएको होला। सबै चिज पोजिटिभ छ यस कम्पनीको होइन, हामीले हेऱ्यौँ इपिएस पोजिटिभ, नेटवर्थ पोजिटिभ अनि सबै कुरा पोजिटिभ पोजिटिभ भएको हुनाले यो कम्पनीले तपाईँलाई केही नभए पनि 2 वर्षभित्रमा चाहिँ राम्रै खालको बोनस डिभिडेन्ड दिनेछ साथीहरू है। त्यसैले लङ टर्म राख्दाखेरि पनि कुनै घाटा हुनेवाला छैन यो कम्पनीबाट। सो तपाईँहरूले चाहिँ यसलाई लङ टर्मसम्म पनि राख्न सक्नुहुनेछ। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न र जिज्ञासा के आउन सक्छ भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइहाल्यो भने यो कम्पनीको ओपनिङ प्राइस के कति होला भन्ने तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा आएको होला साथीहरू। मेरो साथीहरू रेगुलर भिडियो हेर्ने साथीहरूले त थाहा पाइसक्नुभयो होला होइन, अगाडि पनि मैले भनेको थिएँ। नयाँ आउने साथीहरूलाई चाहिँ म थोरै बताइदिउँ, फेरि पनि बताइदिउँ। नेप्सेले नयाँ रुल ल्याएको छ, 100 रुपियाँभन्दा माथि नेटवर्थ भएको कम्पनीलाई है, जस्तै 110, 120 जति पनि हो, 100 रुपियाँभन्दा माथि भएको कम्पनीलाई चाहिँ अब 100 देखिबाट 300सम्म मात्रै ओपनिङ प्राइस दिने भनेर भनेको छ भनेपछि 100 भन्दा कम जस्तै 90 रुपियाँ, 95 रुपियाँ, 80 रुपियाँ जति पनि हुन्छ भने त्यसलाई चाहिँ 3ले गुणन गरेर जति आउँछ त्यति ओपनिङ प्राइस दिने भन्ने कुरा गरेको छ। अब यस एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीको हकमा चाहिँ के हुन्छ त भनेर म तपाईँहरूलाई यहाँ फेरि लेखेरै भन्नेछु, किनभने फेरि नयाँ आउने साथीहरूले नबुझ्न सक्नुहुन्छ। र एपोलो हाइड्रो पावर लिमिटेडको केसमा चाहिँ अहिलेको रुल अनुसार चाहिँ, फेरि रुल कुनै बेला पनि चेन्ज हुन सक्छ, नेपाल हो, केही पनि हुनसक्छ। सो अहिलेको हकमा चाहिँ यस कम्पनीको नेट ओपनिङ प्राइस चाहिँ यसको पहिला पहिला हामीले के गर्ने गर्थ्यौँ भने चाहिँ पहिला चाहिँ नेटवर्थलाई 3ले गुणन गर्ने गर्थ्यौँ भनेपछि अहिले चाहिँ नेप्सेको नयाँ रुल अनुसार चाहिँ नेटवर्थ जतिसुकै होस्, 100 भन्दा माथि भएपछि जतिसुकै होस् है, 100 भन्दा माथि भइसक्यो जतिसुकै होस् त्यसलाई चाहिँ 100 इन्टु 3ले गुणन गर्ने नियम छ, भन्नाले मतलब 300 रुपियाँ यहाँ आउनेछ। त्यसको मतलब 100 रुपियाँदेखिबाट लिएर चाहिँ है, 100देखि लिएर 300को बिचमा चाहिँ कारोबार हुने भयो साथीहरू। भनेको मतलब नेटवर्क माथि भएको कम्पनीहरूमा चाहिँ 100देखि 300को यसको ओपनिङ प्राइस तोकिदिएको छ, फिक्सै तोकिदिएको छ यो नयाँ रुलले। धेरै साथीहरूलाई यो कुरा चित्त बुझेको छैन, पर्सनली मलाई पनि चित्त बुझेको छैन, किन भनेपछि यसले गर्दाखेरि के हुन्छ भने अब यो फेस भ्यालु 100 रुपियाँमा निकाल्ने कम्पनीहरूलाई त खासै गाह्रो छैन हामीले भर्दाखेरि, तर प्रिमियममा बुक बिल्डिङ पद्धतिबाट आइपिओ निष्कासन गर्ने कम्पनीहरूको आइपिओ सेयर भर्दाखेरि चाहिँ हामीलाई घाटा हुन सक्छ साथीहरू। त्यो कुराको चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसरी आइपिओ निष्कासन गर्ने कम्पनीहरूमा चाहिँ अलिकति घाटा रिस्की हुनसक्छ, तर अब फेस भ्यालु 100मा निकाल्ने कम्पनीहरूमा त घाटा छैन, किनभने तपाईँले 100मा भर्नुभएको होइन, सानो 200 300 जतिमा खुल्यो भने पनि तपाईँले त प्रफिट गेन गर्नुभयो। जस्तै 200मै खुल्यो भने पनि तपाईँले चाहिँ 100को भन्नाले 1000को 2000 त प्रफिट गेन गर्नुभयो नि त हो। त्यसैले चाहिँ फेस भ्यालुमा निकाल्ने कम्पनीहरूमा त यो ओपनिङ प्राइसले कुनै फरक पार्दैन, प्रिमियम र बुक बिल्डिङमा निष्कासन गर्ने कम्पनीहरूलाई चाहिँ फरक पार्न सक्छ। त्यही हुनाले चाहिँ त्यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। यो रुललाई चाहिँ अलिकति चेन्ज गर्नुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। अब तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्नु होला। र यस कम्पनीको हकमा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस चाहिँ 100देखि 300को बिचमा हुने भयो, भन्दा त 100 भन्दा तल कारोबार हुँदैन र 300 भन्दा माथि कारोबार हुँदैन, बिचमा रहेर चाहिँ कारोबार हुने बनाएको यस कम्पनीको ओपनिङ प्राइस तपाईँले राम्रोसँग बुझ्नु भइसक्यो साथीहरू। तर तपाईँले यो कम्पनीको अरू चिज हेर्दाखेरि इपिएस राम्रो रहेको छ, नेटवर्थ राम्रो रहेको छ, एक किताबमा तपाईँले प्रफिट गेन गर्नुभयो, 10 किताबमा पनि तपाईँले प्रफिट गेन गर्नुभयो भनेपछि तपाईँले चाहिँ यो कम्पनीको सेयर भर्न छुटाउनुहुन्न। र यो कम्पनीको मलाई चाहिँ लाग्छ यो कम्पनीको सेयर एक किताबको सेयरको प्राइस लगभग पनि 800-900 सम्म जान सक्छ। त्यही हुनाले चाहिँ यो कम्पनीको सेयर बेच्नु होला, किनभने यो कम्पनीले एकदमै कम किता निष्कासन गरेको हुनाले चाहिँ यस कम्पनीको प्राइस पनि एकदमै राम्रो हुनेछ भन्ने मलाई लाग्छ र तपाईँले यो कम्पनीबाट राम्रै प्रफिट गेन गर्न सक्नुहुनेछ। त्यसैले चाहिँ यो कम्पनीको सेयर परिहाल्यो भने बेच्ने हतार चाहिँ नगर्नु होला, राख्नु होला, मजाले राख्नु होला, राम्रो प्राइसमा चाहिँ बेच्नु होला र राम्रो प्रफिट जेनेरेट गर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँलाई चाहिँ यस एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीको डिटेल एनालाइसिस भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गर्नु, तल एउटा कमेन्ट गर्नु, सक्दो भिडियोलाई सेयर गर्नु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।